ल, आजको यस क्लासमा हामी लिमिट टेस्ट पढ्छौँ है। आज हामी फार्मास्युटिकल केमिस्ट्री अन्तर्गत लिमिट टेस्ट पढ्न जाँदैछौँ। लिमिट टेस्ट एकदम भेरी भेरी इम्पोर्टेन्ट टपिक रहेको छ। इक्जाममा यस टपिकबाट एउटा लङ क्वेसन अनिवार्य सोध्छ, हरेक परीक्षामा यो चाहिँ सोध्छ, हरेक टर्मिनल इक्जाममा यहीँबाट प्रश्न काटिरहेको हुन्छ एउटा लङ क्वेसनमा है। सो एकदमै ध्यान दिएर यो टपिकलाई तपाईहरुले बुझ्ने प्रयास गर्नुहोला। एकदम सरल भाषामा म सबै कुराहरू क्लियर पारिदिन्छु, केही पनि गाह्रो छैन है, एकदम सजिलो छ। सबै कुराहरू म तपाईहरुलाई यस क्लासमा क्लियर पारिदिन्छु। लिमिट टेस्ट भनेको केही त्यस्तो कम्प्लेक्स कुरा, रकेट साइन्स जस्तो कुरा केही पनि छैन कि सामान्य कुरा रहेको छ, जुन चाहिँ डेफिनेसनबाट नै प्रश्न हुन्छ। सो यो टपिकभित्र छिर्नुभन्दा अगाडि हामी डेफिनेसनकै बारेमा बुझौँ। डेफिनेसन सोधिरहेको हुन्छ तपाईले है, डेफिनेसन नै क्वेसन कतिपटक सोधिसकेको छ, डिफाइन लिमिट टेस्ट भनेर है। सो यहाँ मैले राखिदिएको छु, यो चाहिँ डेफिनेसन तपाईहरुले सम्झिनुपर्छ। अब यो डेफिनेसनले के भनेको छ भने त्यो कुरा बुझ्नु पर्यो। सो लिमिट टेस्ट भनेको सुन्नुहोस्, यो डेफिनेसनभन्दा अगाडि मैले केही कुरा भन्छु। लिमिट टेस्ट भनेको यो एउटा यस्तो जाँच हो। टेस्ट भनेको के हो ल भन्नुहोस् त, जाँच त हो हैन। सो यो यस्तो जाँच हो जसले चाहिँ के पत्ता लगाउँछ भने कुनै पनि सब्सटेन्समा है, कुनै पनि सब्सटेन्समा कतिको इम्प्युरिटिज प्रेजेन्ट छ भनेर त्यो ट्रेस गर्छ के, डिटेक्ट गर्छ भन्ने कुरा यसले बताउँछ लिमिट टेस्टले। भनेको हामीसँग एक गिलास पानी छ, अर्को गिलासमा पनि पानी छ। यो चाहिँ शुद्ध हाम्रो अन्डरग्राउन्ड वाटर हो, धाराको पानी हो, र यो चाहिँ पोखरीको पानी हो, पोखरीको वा नदीको पानी। भनेको यो धाराको पानी के हुन्छ, प्योर हुन्छ अलि हैन, प्योर हुन्छ, शुद्ध हुन्छ, तर यो पोखरीको धमिलो हुन्छ। भनेको यो जुन हाम्रो शुद्ध पानी अन्डरग्राउन्ड वाटर छ त्यो चाहिँ स्ट्यान्डर्ड हाम्रो भयो, र यो जुन चाहिँ हामी पोखरीको पानी लिएका छौँ यो चाहिँ के भयो, टेस्ट सल्युसन भन्छ यसलाई। के भन्छ, यो पोखरीको जुन भयो, यो पोखरीको यो चाहिँ टेस्ट सल्युसन भयो, यसलाई टेस्ट सल्युसन भन्यो जुन चाहिँ पोखरीको पानी रहेको छ, र अर्को चाहिँ यो शुद्ध पानी अन्डरग्राउन्ड वाटर हो, पिउने पानी। सो यसको तुलनामा यो ए भयो, यो बी भयो। भनेको ए को तुलनामा यो चाहिँ बी के छ, यो टेस्ट सल्युसन चाहिँ के छ, धमिलो छ। धमिलो भनेको टर्बिडिटी छ, फोहर छ। भने यदि यही चाहिँ धमिलो पानीले हामीले फिल्टर गरेर हामीले त्यसलाई कम्पेयर गर्यौँ यो ए भन्ने ग्लासको पानीसँग भने यो जुन छ यसको टर्बिडिटी फिल्टर गरिसकेपछि है, सुन्नुहोस्, फिल्टर यो सुरुमा त धमिलो हो, यो पोखरीको पानी हो, तर त्यसलाई फिल्टर गरिसकेपछि जुन पानी आउँछ यो पानीलाई हामीले यो ए भन्ने जुन ग्लासमा जुन पानी थियो यही पानी है, जुन चाहिँ अन्डरग्राउन्ड वाटर हो, पिउने पानी, अब यसको तुलनामा यसको टर्बिडिटी चाहिँ के हुनुभयो, कम हुनुभयो, के कम हुनु पर्यो। यो चाहिँ जतिको धमिलो छ यसको तुलनामा यसको चाहिँ टर्बिडिटी कम हुनु पर्यो, भनेको कम धमिलो हुनु पर्यो, अनि मात्र यो चाहिँ लिमिट टेस्ट पास हुन्छ। लिमिट टेस्ट पास हुनको लागि के हुनुपर्छ, हाम्रो जुन टेस्ट सल्युसन छ, यो हाम्रो टेस्ट सल्युसन हो जसको हामीले लिमिट टेस्ट पत्ता लगाइरहेछौँ। भनेको यो जुन टेस्ट सल्युसन छ यो चाहिँ कम धमिलो हुनु पर्यो, लेस टर्बिडिटी हुनु पर्यो as compare to pure underground water. बुझ्नुभयो? यदि यो प्योर अन्डरग्राउन्ड वाटरको तुलनामा यदि हाम्रो यो टेस्ट सल्युसनको जुन टर्बिडिटी धमिलोपन छ त्यो चाहिँ बढी भयो भने यो लिमिट टेस्ट चाहिँ फेल हुन्छ। बुझ्नुभयो? सिम्पली तपाईले के बुझ्नुहोस्, यो चाहिँ पासिङ मार्क हो र तपाईले परीक्षामा इक्जाम दिनुभयो, पासिङ मार्क यहाँ 30 थियो, तपाईले यहाँ एटेन्ड गर्दाखेरि तपाईले 32 नम्बर ल्याउनु भयो भने लिमिट टेस्ट पास गर्नुभयो। तर यसको तुलनामा यदि तपाईले यहाँ चाहिँ 28 मार्क ल्याउनु भयो भने यसको कम्पेरिजनमा त के भयो, तपाईको 2 मार्क्स कम पर्यो भनेको यो लिमिट टेस्ट फेल हुन्छ। यसरी पनि बुझ्न सक्नुहुन्छ। भनेको दुईटा जुन हाम्रो सल्युसन हुन्छ, एउटा स्ट्यान्डर्ड सल्युसन हुन्छ, अर्को हाम्रो टेस्ट सल्युसन हुन्छ। टेस्ट सल्युसनमा कति इम्प्युरिटी छ त्यही डिटेक्ट गर्छौँ स्ट्यान्डर्ड सल्युसनको तुलना गरेर। सो स्ट्यान्डर्ड सल्युसनको तुलना गर्छौँ हामी यो टेस्ट सल्युसनको, अनि त्यही तुलना गरेर हामीले पत्ता लगाउँछौँ कि लिमिट टेस्ट पास भयो कि फेल भयो। जसरी बजारमा हामीले तरकारी किन्न जाँदाखेरि त्यहाँ 1 केजी 2 केजीको ढक राखेको हुन्छ कि नै हो, त्यो चाहिँ स्ट्यान्डर्ड भयो कि। तर हाम्रो यहाँ तरकारी त थाहै हुँदैन कुन लौका 1 केजी 1.5 केजी छ भनेर। सो यही स्ट्यान्डर्ड जुन भ्यालु छ यसको 1 केजीको ढकको सहायताले हामीले यसलाई जोख्छौँ के, बुझ्नुभयो? त्यही कम्पेरिजन गर्नु, बुझ्नुभयो? भनेको यो 1 केजी भन्दा कम हुनु भएन, हल्का बढी भए चल्छ, बुझ्नुभयो? अनि त्यो अवस्थालाई हामी लिमिट टेस्ट पास भन्छौँ। लिमिट टेस्ट पास हुनको लागि यो 1 केजी भन्दा अलि बढी हुँदा चल्छ। कुनै पनि कस्टमर आयो किन्न, 1 केजी मलाई टमाटर दिनुहोस् भने के 900 ग्राम दिनुहुन्छ भने ऊ मान्छ? मान्दैन नि। तर तपाईँले 1010 ग्राम दिनुहोस्, उसले मान्छ। भनेको 1010 ग्राम दिनुभयो भने लिमिट टेस्ट पास, यदि 900 ग्राम मात्र दिनुभयो भने लिमिट टेस्ट फेल। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो चाहिँ अर्को उदाहरण रह्यो है, आशा छ बुझ्नुभयो होला। ओके, ल अब डेफिनेसनबाट जाउँ। डेफिनेसनबाट मजाले प्रश्न हुन्छ, केही त्यस्तो रकेट साइन्स छैन कि, सबै सिम्पल छ, सबै कुराहरू म प्रश्न पारिहाल्छु तपाईँले है। लिमिट टेस्ट भनेको एउटा क्वान्टिटेटिभ र सेमी क्वान्टिटेटिभ एउटा टेस्ट हो के। तपाईँहरूले लेखिहाल्नुहोस् है, यो डेफिनेसन मैले लेखाइदिइहाल्छु तपाईँहरूलाई। यो डेफिनेसन पनि लेख्दा हुन्छ अथवा अर्को मैले डिफाइन लेखाइदिन्छु है। Limit test are quantitative and भन्दा पनि अर लेख्नुहोस्, or semi quantitative test which are designed to detect, detect भनेको पत्ता लगाउनु के, बुझ्नुभयो? डिटेक्ट एन्ड लिमिट, लिमिट भनेको नियन्त्रणमा राख्नु, कन्ट्रोलमा राख्नु, लिमिट अथवा कन्ट्रोलिङ भनौँ है, controlling small quantities of impurities present in solution. So त्यही कुरा मैले जे तपाईँले भने अघि त्यही कुराहरू छ। लिमिट टेस्ट भनेको एउटा क्वान्टिटेटिभ अथवा सेमी क्वान्टिटेटिभ टेस्ट हो है। क्वान्टिटेटिभ भनेको अलि धेरै मात्रालाई जनाउँछ है। क्वान्टिटी भनेको के हो? मात्रा त भन्छ। सो क्वान्टिटी है, त क्वान्टिटेटिभ छ र सेमी क्वान्टिटेटिभ, सेमी भनेको अलि थोरै है, यो चाहिँ ठुलो मात्रामा भयो भने यो चाहिँ अलि थोरै थोरै मात्रामा है। सो यो चाहिँ के हो? क्वान्टिटेटिभ धेरै अथवा थोरै मात्रामा यो मात्राको एउटा जाँच हो कि। धेरै छ भने पनि त्यसले जाँच गर्छ, थोरै छ भने पनि यसले जाँच गर्छ। सो त्यसलाई क्वान्टिटेटिभ र सेमी क्वान्टिटेटिभ टेस्ट भनेको छ। Which are design to detect, के गर्नको लागि डिजाइन गरेको छ? डिटेक्ट, पत्ता लगाउनको लागि। के पत्ता लगाउनको लागि? इम्प्युरिटिज। के पत्ता लगाउनको लागि? इम्प्युरिटिज पत्ता लगाउनको लागि है। एन्ड लिमिट अथवा कन्ट्रोल, कन्ट्रोल भनेको नियन्त्रणमा राख्नु, स्मल क्वान्टिटिज अफ इम्प्युरिटिज है। जुन स्मल इम्प्युरिटिज, साना इम्प्युरिटिज प्रेजेन्ट भए तापनि त्यसलाई नियन्त्रणमा राख्नु र त्यसलाई पत्ता लगाउनुलाई नै हामी लिमिट टेस्ट भन्छौँ। कुनै पनि सल्युसनमा कतिको इम्प्युरिटिज प्रेजेन्ट छ त्यो डिटेक्ट गर्नु र त्यसलाई कन्ट्रोल गर्नु, लिमिट गर्नु है। त्यो साना इम्प्युरिटिज भए तापनि त्यसलाई पत्ता लगाएर कन्ट्रोल गर्नुलाई नै हामी के भन्छौँ? लिमिट टेस्ट भन्छौँ। ल त्यही डेफिनेसन यहाँ पनि भनेको छ, हेर्नुहोस् एकचोटि, प्रष्ट मजाले हुनुहुन्छ। Limit test is the process of assessing and controlling. हेर्नुभयो, एसेसिङ भनेको त्यहाँ पत्ता लगाउने कि, अनि controlling the presence of small, थोरै है, पोटेन्सियली हार्मफुल इम्प्युरिटिज है। Harmful impurities in the pharmaceutical using validated analytical method or procedure. So त्यही कुरा छ कम्पेरिजनमा, स्ट्यान्डर्ड जुन थियो हाम्रो सल्युसन त्यसको कम्पेरिजनमा हामीले टेस्ट सल्युसनको कम्पेरिजन गऱ्यौँ नि, त्यही कुरा यहाँ भनेको छ कि एनालाइटिकल मेथड अथवा प्रोसिजरको सहायताले कुनै पनि सल्युसनमा इम्प्युरिटिज कतिको प्रेजेन्ट छ है, त्यसैलाई एसेस गर्नु र कन्ट्रोल गर्नुलाई नै हामी लिमिट टेस्ट भन्छौँ, त्यही कुरा भनेको छ। अब the test are essential for ensuring safety है। यो लिमिट टेस्ट किन गरिन्छ? त्यो औषधिलाई सुरक्षित बनाउनको लागि। अहिले नै लिमिट टेस्ट गरिएन, डाइरेक्टली मार्केटमा सप्लाई गर्यो भने त्यसले त बिरामीहरूको स्वास्थ्यमा नकारात्मक असर पार्छ नि, हैन र? त्यसैले यो चाहिँ पहिला सेफ्टी छ, प्रभावकारी छ, गुणस्तरीय छ भन्ने कुरा अघि नै जाँच गर्नुपर्छ। सो त्यही जाँच गर्नको लागि हामी लिमिट टेस्ट गर्छौँ। सो इन्स्योर सुनिश्चित गर्छ, के गर्छ? सुरक्षा सुनिश्चित गर्छ, इफिकेसी है, प्रभावकारी छ, क्वालिटी छ, गुणस्तरीय छ त्यो प्रोडक्ट भन्ने कुरा यसले सुनिश्चित गर्छ। ओके, बाई कसरी गर्छ? By verifying that impurity level remain within acceptable limit. कसरी कि जुन इम्प्युरिटिज प्रेजेन्ट छ त्यो एक्सेप्टेबल लिमिटमा छ भन्न खोजेको छ के। किनकि सुरुमै मैले भने त्यो तुलना गर्ने कुरा, जुन दुधको कम्पेरिजन गरेँ वा अर्को सल्युसनको कुरा मैले गरेँ, यसको तुलनामा जुन चाहिँ स्ट्यान्डर्ड सल्युसनको तुलनामा टर्बिडिटी यसमा के हुनु पर्यो? लेस हुनु पर्यो हाम्रो टेस्ट सल्युसनमा। त्यही कुरा भनेको छ यहाँ है, त्यही कुरा यहाँ भनेको छ। By verifying the impurities level remains within acceptable limit, कि एक्सेप्ट गर्ने लिमिटसम्म रह्यो भने त्यो ठिक छ है। त्यही भेरिफाई गर्नको लागि यो चाहिँ लिमिट टेस्ट प्रयोग गरिन्छ। Limit test may be quantitative or semi quantitative. यो चाहिँ इम्पोर्टेन्ट छ है, एमसिक्यूमा सोध्छ, यो एमसिक्यूमा डाइरेक्टली सोध्छ लिमिट टेस्ट is भनेर। Limit test is dot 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 test. Option A only qualitative, only quantitative, quantitative, quantitative and semi quantitative र अप्सन डीमा नन छ। अनि कुन एन्सर हुन्छ ल भन्नुहोस् त? भर्खरै मैले यहाँ सिकाइदिइहालेँ तपाईँले, हेर्नुहोस् त, क्वान्टिटेटिभ र सेमी क्वान्टिटेटिभ भनेको हाम्रो करेक्ट एन्सर के हुन्छ? Option C is correct answer. Okay, ल यस्तो खालको प्रश्नहरू परीक्षामा सोधिरहन्छ, अलि होस पुर्याउनु होला। क्लियर? इक्जाम्पलहरू बुझ्नुभयो कि नै? लिमिट टेस्ट कम्पेरिजन गर्ने हो के रे बाबु नानी हो, कम्पेरिजन गर्ने हो। तपाईँले एउटा अझै उदाहरण दिन्छु, प्रष्ट भइहाल्नुहुन्छ तपाईँहरू। यो तपाईँको साथी राम छ, अर्को श्याम छ। यो चाहिँ राम छ, अर्को चाहिँ श्याम छ। राम चाहिँ पढाइमा ट्यालेन्ट छ है, ट्यालेन्ट छ। कति पर्सेन्ट लाउँछ यो? 79% लगाएको छ। अर्को श्याम, श्याम चाहिँ के छ? श्याम पनि ट्यालेन्टेड छ है। सो श्याम पनि हल्का यो चाहिँ क्लासमा सेकेन्ड थर्ड पोजिसनमा आउने गर्छ र यो चाहिँ फर्स्ट आउने गर्छ। सो यो चाहिँ 78% लगाएको छ है। अब यसले के गर्छ, यो राम भन्ने श्यामले यो चाहिँ दिन रात मिहिनेत गरेर यो चाहिँ आफ्नो पर्सेन्टेजलाई इम्प्रुभ गर्न खोज्छ के। जब यसको जुन पर्सेन्टेज छ यो टपर स्टुडेन्टको तुलनामा यसको जब बढ्दै जान्छ, यो चाहिँ के बुझिन्छ भने यसको लिमिट टेस्ट चाहिँ पास भयो भनेर बुझिन्छ। भनेको यो जुन ट्यालेन्टेड विद्यार्थी छ त्यसको तुलनामा यो चाहिँ अर्को विद्यार्थी, यो ट्यालेन्टेड विद्यार्थीलाई टप गर्नु अथवा त्यसलाई जित दिनुलाई नै हामी लिमिट टेस्ट पास भन्छौँ भन्ने कुरा बुझ्नुहोस् है। जुन टपर विद्यार्थी थियो त्यो टपर विद्यार्थीलाई उछिनेर तपाईँ अगाडि बढिदिनुहोस्, बढी मार्क्स ल्याइदिनुहोस्, त्यो अवस्थालाई लिमिट टेस्ट पास भन्छौँ। कम्पेरिजन गर्ने हो, दुईटाको कम्पेरिजन गर्ने हो। कम्पेरिजन गरेर अनि त्यसमा जुन स्ट्यान्डर्ड छ, अब यहाँ टपर जुन स्टुडेन्ट छ यसलाई हामी स्ट्यान्डर्ड मान्यौँ है, क्लासको यही मात्र हो टपर, त्यो स्ट्यान्डर्ड मान्यौँ। अब यो स्ट्यान्डर्डको तुलनामा यो चाहिँ अर्को जुन श्याम भन्ने विद्यार्थी छ यो के छ, कम छ, 78% छ, उसको 79 थियो, बुझ्नुभयो। सो यो चाहिँ जुन 79 छ भनेको स्ट्यान्डर्डभन्दा यो कम भयो कि, जबकि स्ट्यान्डर्डभन्दा बढी हुनु पर्यो पास हुनलाई। सो यो चाहिँ 79 जुन स्ट्यान्डर्ड छ त्योभन्दा यसले कम ल्याएको छ भने यो लिमिट टेस्ट फेल भएको बुझिन्छ। पास हुनको लागि यो टपरलाई चाहिँ जित्नुपर्छ, बुझ्नुभयो। ल, सो यति कुराहरू तपाईँले बुझ्नुहोला, डिटेलमा मैले इक्जाम्पल सहित दिइसकेको छु। ल, अर्को क्वेसन हेर्नुहोस् त, यहाँ हामीसँग एउटा प्रश्न रहेको छ, why limit test important in pharmaceutical analysis. Pharmaceutical analysis गर्दाखेरि लिमिट टेस्ट किन महत्त्वपूर्ण छ? भर्खरै मैले यहाँ बताएको छु तपाईँलाई किन महत्त्वपूर्ण छ। यो चाहिँ बिना लिमिट टेस्ट गरिकन डाइरेक्टली यदि हामीले यो ड्रग्सहरू सप्लाई गर्न थाल्यौँ फार्मेसीहरूमा भने यो चाहिँ सेफ छ कि छैन त्यसको जाँच पडताल बिना गरिकन प्रदान गरिदियो भने फेरि बिरामीहरूमा फर्दर कम्प्लिकेसन्सहरू, जटिलताहरू देखा पर्न सक्छ। त्यसकारणले त्यसलाई प्रयोगमा ल्याउनुभन्दा अगाडि त्यो कतिको प्रभावकारी छ, त्यो सेवन गर्दाखेरि सुरक्षित छ कि छैन, त्यो चाहिँ जाँच गर्न आवश्यक हुन्छ र त्यही जाँच गर्नेलाई नै हामी लिमिट टेस्ट भन्छौँ, बुझ्नुभयो। सो लिमिट टेस्ट किन महत्त्वपूर्ण छ त? यसले लिमिट टेस्टले के गर्छ, त्यो औषधि सुरक्षित छ है, त्यो प्रभावकारी छ, गुणस्तरीय छ, त्यो कुरा सुनिश्चित गर्नको लागि हामीले लिमिट टेस्ट गर्ने गर्छौँ। त्यो कुराहरू यहाँ लेख्न पर्छ है। सो हेर्नुहोस् त, त्यही कुराहरू लेखेको छ, limit test are essential for ensuring है, सुनिश्चित गर्छ सेफ्टी, इफिकेसी है, quality of pharmaceutical products by verifying the impurity level remain within acceptable limit है। एक्सेप्टेबल लिमिट्समा छ यदि इम्प्युरिटिज भने ठिक छ, तर बढी हुनु भएन, बुझ्नुभयो। कुनै पनि सब्सटेन्स 100% प्योर हुँदैन कि, केही न केही इम्प्युरिटिजहरू हुन्छ, तर त्यसको पनि लिमिट हुन्छ के। जसरी हामीले खाने पानी चाहिँ एकदम टोटल्ली 100% प्योर हुँदैन, 99% वा 98% प्योर हुन्छ, बुझ्नुभयो। भनेको यो एक्सेप्टेबल भयो के, यति हामीले पिउन सक्छौँ, पिउने योग्य यतिको प्युरिटी छ भने पिउने योग्य छ भन्ने कुरा बुझिन्छ, यसैले एक्सेप्टेबल लिमिट भन्छ के, बुझ्नुभयो। ओके, सो यसले के गर्छ, सुरक्षा है, प्रभावकारिता र गुणस्तरीय छ भन्ने कुरा सुनिश्चित गर्छ है। र यो लिमिट टेस्टले चाहिँ बिरामीहरूमाथि नकारात्मक त्यस्तो प्रभावहरू, साइड इफेक्टहरू नआओस् भनेर यो चाहिँ लिमिट टेस्ट चाहिँ फार्मास्युटिकल एनालाइसिसमा गरिन्छ। ल, यो कुराहरू तपाईँहरूले लेख्नुहोला, एकदम सजिलो तरिकाले मैले यहाँ लेखिदिएको छु। अर्को हेर्नुहोस् त, यहाँ के भनेको छ, impurities in drugs can arise from the raw materials, manufacturing process, storage condition, even in trace amount some of these impurities can be toxic and limit test helps. हेर्नुहोस्, यो के भनेको छ भने कि जुन इम्प्युरिटिज हुन्छ ड्रग्समा त्यो चाहिँ कहाँबाट आउन सक्छ, जुन र मेटेरियल्सहरू हामी प्रयोग गर्छौँ औषधि बनाउनको लागि त्यो र मेटेरियलबाट पनि त्यो इम्प्युरिटिजहरू आउन सक्छ, अथवा त्यो औषधि बनाउने क्रममा पनि त्यो इम्प्युरिटिजहरू आउन सक्छ, अथवा त्यसलाई स्टोर गर्दाखेरि है, भण्डारण गरेर राख्दाखेरि पनि केही इम्प्युरिटिजहरू त्यसमा आउन सक्छन्, बुझ्नुभयो। सो यो तरिकाले नै चाहिँ औषधिहरूमा इम्प्युरिटिज हुने गर्दछन्। कहिलेकाहीँ बनाउने क्रममा चाहिँ इम्प्युरिटिज भइदिन्छ है, कहिलेकाहीँ र मेटेरियलमै इम्प्युरिटिज हुन्छ, त्यसलाई हटाउन नसकेर चाहिँ त्यसमै रहिदिन्छ है। So some of these impurities can be toxic, र केही त्यो इम्प्युरिटिजहरू एकदमै टक्सिक हुन्छ, पोइजन हुन्छ है। सो लिमिट टेस्टले के सहयोग गर्छ, ड्रग सुरक्षित छ, प्रभावकारी छ भन्ने कुरा सुनिश्चित गर्छ।
Maintain consistency in production. Consistency भनेको एउटै समान तरिकाले चाहिँ सबै औषधि निर्माण गर्नु कि सेम कम्पोजिसनमा सेम मात्रामा, कुनै औषधिको मात्रा डोजेज बढाइदिइरहेछ, कुनै घटाइदिइरहेछ, कुनैको कम्पोजिसनको रेसियो नमिलेर तलमाथि भइदिइरहेछ, जसको कारणले साइड इफेक्टहरू अराइज हुन सक्छ। तर लिमिट टेस्टले गर्दाखेरि त्यो चाहिँ लिमिटमा ल्याइदिन्छ कि यति सर्टेन लिमिटमा इम्प्युरिटिज हुनु ठिक छ, योभन्दा बढी भयो भने त्यो चाहिँ हानिकारक हुन्छ भन्ने कुरा एउटा बोर्डर लाइन सेट गरिदिन्छ, बुझ्नुभयो हो। सो त्यो कुरा भनेको छ। अर्को कम्प्लाई विथ रेगुलेटरी स्ट्यान्डर्ड्स। हामीले के गर्छौँ, कम्पेरिजन गर्छौँ नि स्ट्यान्डर्डसँग, अघि नै मैले भने। र यो चाहिँ प्रोटेक्ट पब्लिक हेल्थ है, जनस्वास्थ्यलाई सुरक्षा गर्छ। कसरी गर्छ? किनकि टेस्ट गरिहाल्छ बिफोर युजिङ, त्यो त्यसमा प्रेजेन्ट भएका टक्सिक इम्प्युरिटिजहरू कतिको छ त्यो पत्ता लगाउँछ। यदि बढी छ भने त्यसलाई फार्मेसीहरूमा प्रिस्क्रिप्सनको लागि पठाउँदैन, त्यसले त्यहीँ डिस्ट्रोय गरिदिन्छ है। सो यसरी चाहिँ पत्ता लगाएर कतिको इम्प्युरिटिज छ, इम्प्युरिटिज बढी छ भने त्यसलाई मार्केटमा पठाउँदैन, कम छ भने एक्सेप्टेबल छ भने पठाउँछ। सो हाम्रो परीक्षामा लिमिट टेस्टहरू सोधिरहेको हुन्छ पत्ता लगाउनको लागि। त्यसको प्रकारहरू हेरौँ त, कुन कुन लिमिट टेस्टहरू सोधिरहेको हुन्छ। एक नम्बरमा limit test for chlorine, chloride भन्छ, क्लोराइडको लागि लिमिट टेस्ट। अर्को लिमिट टेस्ट फर सल्फेट, अर्को for iron, arsenic, heavy metal. Okay, so limit टेस्टको type चाहिँ यति चारवटा रहेको छ। यो चारवटाको बारेमा हामीले डिटेलमा पढ्नुपर्ने हुन्छ। सरी, चार पाँचवटा रहेछ है, पाँचवटा रहेको छ हाम्रो। यही चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। तपाईँले परीक्षामा डाइरेक्टली सोध्छ लिमिट टेस्ट फर क्लोराइड भने तपाईँहरूले क्लोराइडको लिमिट टेस्ट देखाउनु पर्ने हुन्छ। सो सिम्पली यसको सिद्धान्तको कुरा गरिहालौँ है। यो त हामीले इन्डिभिजुअली यिनीहरूको बारेमा पढ्छौँ, इन्डिभिजुअली छुट्टा छुट्टै हामी पढ्नुपर्छ यसलाई। ओके, ल सो सुरुमा तपाईँले यहाँबाट के सोध्छ, क्लोरिनको लिमिट टेस्ट सोध्छ। Chlorine limit test. क्लोरिनको लिमिट टेस्ट जान्नुभन्दा अगाडि म तपाईँहरूलाई सिद्धान्तको बारेमा क्लियर गरिदिन्छु। प्रिन्सिपल भनेको सिद्धान्त केमा आधारित छ? सो यो test produce color or turbidity due to impurities. So यो चाहिँ जाँच चाहिँ त्यसको कलर र कतिको धमिलो छ त्यो आधारमा चाहिँ त्यो चाहिँ रिएक्सन फेल भयो कि पास भयो भन्ने कुरा थाहा लगाइन्छ। अर्को हेर्नुहोस्, the intensity is compared with standard solution. Standard solution है, intensity is compared with standard solution. Always हाम्रो जुन टेस्ट सल्युसन हुन्छ त्यसले चाहिँ स्ट्यान्डर्ड सल्युसनसँग तुलना गरिन्छ, कम्पेयर गरिन्छ। So if test solution standard solution भनेको टेस्ट सल्युसनको टर्बिडिटी यदि कम छ के को तुलनामा, स्ट्यान्डर्ड सल्युसनको तुलनामा यदि कम छ भने त्यो चाहिँ के हुन्छ ल भन्नुहोस् त, त्यो चाहिँ पास हुन्छ है। यो कुरा सम्झिनु होला। र यदि test solution more than standard त्यो फेल। ओके, ल, सो यो चाहिँ सिद्धान्त रहेको छ, तपाईलाई थाहा हुनैपर्छ यति कुराहरू। ओके, ल सो अब हामी हेर्छौँ कुन कुन टेस्ट पढ्छौँ। यी हामी त यो कुरा गरिसक्यौँ, अब क्लोरिनको अब हामी गर्छौँ। ल, यो चाहिँ प्रोसिजर मैले भनिसकेँ, प्रिन्सिपल नै हो कि। अब लिमिट टेस्ट पढ्नुपर्छ, limit test for chlorine. So क्लोरिनको अब लिमिट टेस्ट गर्छौँ। ल, सो हेर्नुहोस् त, यहाँ मैले एउटा प्रश्न लिएर आएको छु, परीक्षामा कसरी सोध्छ भन्ने कुरा यहाँबाट तपाईहरुले अनुमान लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, describe the limit test for chloride ion in detail भनेको छ है, 4 मार्क्समा सोध्छ। हेर्नुहोस् त, पास्टमा सोधेको छ। र अर्को तरिकाले यही प्रश्नलाई यसरी सोध्न पायो, write the principle and procedures of chloride limit test, 4 मार्क्समा सोधेको छ। फेरि अर्को तरिकाले यहाँ सोधेको छ, explain principle procedure for limit test of chloride, 4 मार्क्समा 2075, 77, 78 सोधेको छ। यसै गरी तपाईलाई परीक्षामा यस वर्ष पनि सोध्ने चान्सेस एकदमै हाई छ। सो यसलाई राम्ररी प्र्याक्टिस गरेर जानु होला है, एकदमै इम्पोर्टेन्ट छ के। जुन 5वटा लिमिट टेस्ट छ मैले सुरुमा देखाएँ, तीमध्ये चाहिँ परीक्षामा तपाईलाई आउँछ के, सोध्छ नै सोध्छ। सो एकदम मजाले तपाईले प्र्याक्टिस गरेर जानुहोला। ओके, बुझ्नुभयो कि नै? ल ल, यहाँ केही कुराहरू म भनिदिन्छु सुरुमा। यो जुन जति पनि लिमिट टेस्टहरू छ, यो लिमिट टेस्टहरू चाहिँ नेस्लर सिलिन्डरमा पर्फर्म गरिन्छ के, एउटा इक्विपमेन्ट हो, रिक्वायर्ड मेटेरियल्स हो है। सो यो जति पनि लिमिट टेस्ट छ, सबै लिमिट टेस्टहरू जसरी मैले भनेको थिएँ, क्लोराइड भयो, आर्सेनिक भयो, आइरन भयो, यिनीहरू सबै के हुन् ल भन्नुहोस् त? यिनीहरूको सबैको लिमिट टेस्ट चाहिँ नेसनल सिलिन्डरमा हुन्छ। क्लोराइड, सल्फेटको भयो, आइरनको भयो, आर्सेनिकको भयो है, यिनीहरू सबैको के हुन्छ ल भन्नुहोस् त? नेसनल रिएजेन्ट। यो चाहिँ आर्सेनिकको चाहिँ, यो आर्सेनिकको फरक छ है। आर्सेनिकको चाहिँ यो चाहिँ गर्टजिट एपरेटसमा हुन्छ। यो एउटा चेन्ज छ है, आर्सेनिकको चेन्ज छ। यो जुन बाँकी जुन रह्यो यो चाहिँ तिनटा, यो तिनटा चाहिँ केमा पर्फर्म गरिन्छ? पर्फर्म इन नेस्लर सिलिन्डर है, नेसनल सिलिन्डरमा यो चाहिँ पर्फर्म गरिन्छ। आर्सेनिकको लिमिट टेस्ट चाहिँ गर्जिट एपरेटसमा गरिन्छ। यो कुरा तपाईहरुले बुझ्नुहोला है, एकदमै महत्त्वपूर्ण छ। कुन कुन हामी लिमिट टेस्ट गर्छौँ यहाँ सुरुमै मैले डिस्कसन गराइदिएको थिएँ। हेर्नुहोस् त, क्लोराइडको, सल्फेटको, आइरनको, आर्सेनिकको र केही हेभी मेटल्सहरूको हामी गर्छौँ। ओके, सो यति कुरा क्लियर भयो कि नै? सो प्रश्न यसरी नै सोध्छ, यो चाहिँ जानिराख्नु होला। सबैमा चाहिँ हामीले के गर्छौँ, नेसनल सिलिन्डरमा चाहिँ यो पर्फर्म गर्छौँ एक्सेप्ट आर्सेनिक है। आर्सेनिकलाई छोडेर जति पनि लिमिट टेस्टहरू हामी गर्छौँ त्यो सबै चाहिँ नेसनल सिलिन्डरमा गर्छौँ, आर्सेनिकलाई गर्जिट एपरेटसमा गर्छौँ है। आर्सेनिकलाई गर्जिट एपरेटस, बाँकी जति पनि छ सबैलाई नेसनल सिलिन्डरमा गर्छौँ। यति कुरा बुझ्नु होला। अब परीक्षामा कसरी लेख्ने त्यो कुराहरू पनि सिकाइदिनु पर्यो हैन। सो ट्याक्क लगाएर तपाईहरुले एन्सर लेख्नु होला यसरी है। अनि मजाले तपाईहरुले आफ्नो प्रश्नको उत्तर चाहिँ क्लियरली तरिकाले स्टार्ट गर्नु होला, टपिक दिनु होला लिमिट टेस्ट फर क्लोराइड भनेर। ओके, सो सुरुमा तपाईलाई के सोधेको छ? प्रिन्सिपल सोधेको छ, सिद्धान्त लेख्नु पर्यो, त्यसपछि प्रोसिड्योर प्रोसेसहरू लेख्नु पर्यो है। बुझ्नुभयो? क्लियर? सो यसको स्टेपहरू हेर्नुस् है। सुरुमा तपाईले यति नदिएको खण्डमा हेर्नुस्, एक्सप्लेन डाइरेक्टली भनिदिएको भए, explain limit test of chloride भनिदिएको भए तपाईले आफैले के बुझ्नु पर्यो? आफैले त्यहाँ भनिदिएको छ प्रिन्सिपल त बुझ्नुभयो है। नभने तापनि तपाईले प्रिन्सिपल लेख्नै पर्छ, 2 नम्बर प्रोसिड्योर लेख्नै पर्छ, थर्ड नम्बर चाहिँ कम्पेरिजन गर्नुपर्छ। कसको कसको बीच कम्पेरिजन, तुलना को कोमा, स्ट्यान्डर्ड र टेस्ट सल्युसन बीच चाहिँ के गर्ने, कम्पेरिजन गर्ने। अनि लास्टमा चाहिँ के गर्ने, रिजल्ट निकाल्ने, निष्कर्ष निकाल्ने है। बुझ्नुभयो? ल, सो यो चाहिँ प्रोसेस भयो कि हामीले जति पनि लिमिट टेस्ट गर्छौँ यो चारवटै कुराहरू हामीले त्यहाँ एन्सरमा समावेश गर्नु पर्यो। ल, सो लिमिट टेस्ट अब हेर्नुहोस् त, यहाँ लिमिट टेस्ट ट्याक्क लेख्ने अनि प्रिन्सिपल सिद्धान्तले के भनेको छ। सो सिद्धान्त बुझ्नको लागि तपाईँले यति रट्नु पर्दैन, केही पनि रट्नु पर्दैन है। तपाईँले सिम्पली यति बुझ्दा हुन्छ के, बुझ्नुभयो? क्लोराइडको हामीले लिमिट टेस्ट गरिरहेको छौँ भने क्लोराइड राख्ने, प्लस यो रिएजेन्टको नाम सम्झिनुपर्छ तपाईँहरूले है, सिल्भर नाइट्रेट भन्छ, in the presence of dilute nitric acid. के नाम हो यसको? डाइल्युट नाइट्रिक एसिड हो। सो जब क्लोराइड आयनलाई सिल्भर नाइट्रेटसँग रिएक्सन गराइन्छ in the presence of dilute nitric acid, then यो चाहिँ silver chloride plus nitrate ion चाहिँ हाम्रो रिजल्टको रूपमा आउँछ। बुझ्नुभयो? सो सिल्भर क्लोराइड हाम्रो प्रोडक्टको रूपमा आयो। सो यही कुरालाई, यही जति कुराहरू मैले भने है, यही कुरालाई भाषामा मिलाएर लेख्नुपर्छ, त्यही नै यसको सिद्धान्त हुनेछ। बुझ्नुभयो? सो कसरी लेख्न सक्नुहुन्छ? Limit test for chloride is based on the reaction between the silver nitrate and chloride ion भनेर in the presence of dilute nitric acid it gives the precipitation of silver chloride and nitrate ion है। यसरी तपाईहरुले आफ्नै भाषामा मिलाएर लेख्न सक्नुहुन्छ। Clear? So limit test of chloride is based on the reaction of solution of chloride with silver nitrate in the presence of dilute nitric acid to form silver chloride which appear turbid है, जुन चाहिँ टर्बिड देखिन्छ, यो धमिलो देखिन्छ, त्यो कुरा भनेको छ। ल, सो सिद्धान्तमा यही कुराहरू तपाईहरुले समावेश गर्नु पर्यो। सो यति कुरा बुझ्नुभयो कि नै? यति कुरा प्रिन्सिपलमा तपाईहरुले लेख्नै पर्छ, अनिवार्य रूपमा लेख्नुपर्छ है, यति कुरा लेख्नुपर्छ। र यो चाहिँ टर्बिडिटी जुन छ, यो टर्बिडिटी जुन आउँछ यो रिएक्सन पछि, यो त टर्बिड आउँछ। यो टर्बिडिटी चाहिँ केमा निर्भर हुन्छ भने कति एमाउन्ट अफ हामी सिल्भर क्लोराइड लिएका छौँ है, त्यसले निर्धारण गर्छ। कति एमाउन्ट अफ क्लोराइड आयन हामी लिएका छौँ, रिएक्सन गराइरहेछौँ, त्यसैमाथि यो चाहिँ यसको टर्बिडिटी डिटरमाइन हुन्छ। सो जुन टेस्ट सल्युसनको हुन्छ त्यो टेस्ट सल्युसनको टर्बिडिटी चाहिँ स्ट्यान्डर्ड भन्दा कहीँ कम हुनु पर्यो अथवा बराबर हुनु पर्यो, अनि मात्र त्यसलाई लिमिट टेस्ट पास भन्न मिल्छ। ओके, ल, सो यो कुराहरू बुझ्नुभयो कि नै? मजाले रिएक्सन देखाउने, क्लोरिनलाई रिएक्सन गराउने सिल्भर नाइट्रेटसँग, अनि त्यो in the presence of nitric acid, then precipitation of silver chloride and nitrate ion. Okay, यति रिएक्सन, यो रिएक्सन सम्झिनु पर्यो है। यो रिएक्सन सम्झिसकेपछि बाँकी सबै भाषाहरू आफैले मिलाउन सक्नुहुन्छ। अब नाइट्रिक एसिड यहाँ किन युजमा ल्याइएको छ भने यसले एसिडिक वातावरण क्रिएट गर्छ के रिएक्सनमा, बुझ्नुभयो? Prevent precipitation of other radical, अरू रेडिकलको प्रिसिपिटेसन नआओस् भनेर चाहिँ यो नाइट्रिक एसिड युज गरिएको छ। अनि कमन आयन इफेक्ट चाहिँ सो गर्छ यसले। सो प्रोसिड्योरमा तपाईहरुले टेबल बनाएर प्रोपर तरिकाले टेस्ट सल्युसन र स्ट्यान्डर्ड सल्युसन दुइटैलाई कम्पेरिजन गर्नुपर्छ है, बुझ्नुभयो? सो एट फर्स्टमा तपाईहरुले के लेख्नु होला, मैले सुरुमै भने कि यो प्रोसिजर कहाँ पर्फर्म गरिन्छ ल भन्नुहोस् त। यो प्रोसिजर चाहिँ हामी नेस्लर सिलिन्डरमा पर्फर्म गर्छौँ है। सो सुरुमा this procedure is performed in Nessler's cylinder. अर्को चाहिँ जुन थियो मैले भनेको थिएँ है आर्सेनिकको, त्यो चाहिँ क्याटजिट एपरेटसमा हुन्छ। यो चाहिँ नेसनल सिलिन्डरमा हुन्छ, नेस्लर सिलिन्डरमा हुन्छ, बुझ्नुभयो? Okay, this procedure is performed in Nessler cylinder. Okay, so यति कुरा लेखेर अब तपाईहरुले यसको टेबल बनाउनु पर्छ टेस्ट स्याम्पल र स्ट्यान्डर्ड सल्युसनको है। स्ट्यान्डर्ड सल्युसनको चाहिँ प्रोपर तरिकाले तपाईले बनाउनु पर्छ है। अब टेस्ट स्याम्पलमा हामीले आफैले बनाउने हो specified amount of substance add गरेर है। अनि त्यसपछि तपाईहरुले चाहिँ स्ट्यान्डर्ड सल्युसनमा जुन फार्माकोपिया मैले भनेको थिएँ नि, नेपालमा आफ्नो फार्माकोपिया नभए तापनि ब्रिटिस फार्माकोपिया, इन्डियन फार्माकोपियाहरू नेपालमा फलो हुने गर्छ। सो त्यो फार्माकोपियामा मेन्सन गरे अनुसारको स्ट्यान्डर्ड भ्यालुहरू हामीले मिसाएर स्ट्यान्डर्ड सल्युसन बनाउँछौँ है। र हाम्रो जुन यता छ टेस्ट सल्युसन है, स्पेसिफाइड एमाउन्ट अफ सब्सटेन्सलाई मिक्स गरेर बनाउँछौँ अनि यो स्ट्यान्डर्डसँग हामीले टेस्ट सल्युसनलाई तुलना गर्छौँ अनि टर्बिडिटी हेर्छौँ। टर्बिडिटी स्ट्यान्डर्डभन्दा यदि यो टेस्ट सल्युसनको कम छ भने यो लिमिट टेस्ट पास हुन्छ। यो भन्ने कुरा मैले सुरुमै तपाईँलाई बताइसकेको छु। त्यही कुराहरू यहाँ चाहिँ तपाईँहरूले एडअप गर्नु पर्यो है। त्यस्तो खासै गाह्रो केही पनि छैन, तपाईँहरूले बस ध्यान दिएर हेर्नु पर्यो, यति हो के। ध्यान दिएर यो पढिसकेपछि मजाले सबै कुराहरू प्रष्ट भइदिन्छ, केही त्यस्तो खासै केही गाह्रो छैन है, बुझ्नुभयो? केही गाह्रो छैन। ओके, सो हामीले यहाँ लेख्छौँ है। अब कतिपय बुकहरूमा यहाँ भ्यालु पनि दिएको हुन्छ, तर भ्यालु तपाईँले आफ्नो अनुसार राख्न सक्नुहुन्छ यसमा टेस्ट सल्युसनमा है। तर स्पेसिफाइड केही निश्चित value of weight of substance add up गर्नुपर्छ। सो सुरुमा मैले स्पेसिफाइड वेट अफ सब्सटेन्स है, यो सब्सटेन्स भन्नाले तपाईँले के बुझ्नुहुन्छ? क्लोराइड आयनलाई बुझ्नुहोस् है, क्लोराइड आयनलाई बुझ्नुहोस्। कसलाई बुझ्नुहोस्? क्लोराइड आयनलाई बुझ्नुहोस् है। Is dissolved, dissolve गराउने, त्यसलाई घुल्ने, केमा? इन वाटर, वाटरमा घुलाउने, केही specific amount of chlorine ion जुन छ त्यसलाई डिजल्भ गराउने वाटरमा, इन नेस्लर सिलिन्डर। ओके, यति कुरा प्रष्ट भयो कि नै ल भन्नुहोस् त। As per the pharmacopoeia. Okay, यति कुरा प्रष्ट भयो कि नै ल भन्नुहोस् त। यो चाहिँ हाम्रो फर्स्ट पोइन्ट भयो है। अर्को पोइन्टमा हेर्नुहोस्, सुरुमा हामीले त केही निश्चित एमाउन्ट अफ क्लोरिनलाई हामीले पानीमा डिजल्भ गराउने है नेसनल सिलिन्डरमा। ओके, त्यसपछि हामीले सेकेन्डमा हामी के गर्छौँ, यहाँ एड गर्छौँ, add 10 ml of dilute nitric acid है, 10 ml of dilute nitric acid, HNO3 भन्छौँ। डाइल्युट नाइट्रिक एसिडलाई हामी एड गर्छौँ यसमा है। सुरुमा त हामीले डिजल्भ गरायौँ पानीमा, क्लोराइन आयनलाई हामी डिजल्भ गरायौँ नेसनल सिलिन्डरमा। त्यसपछि फर्दर हामी 10 ml चाहिँ डाइल्युट नाइट्रिक एसिड थप्यौँ है सेकेन्ड स्टेपमा। यो चाहिँ सम्झिनु पर्यो, बुझ्नुभयो। And make up the volume up to 50 ml। र यो 10 ml चाहिँ डाइल्युट नाइट्रिक एसिड राखिसकेपछि यसको भोल्युम हामी चाहिँ 50 ml सम्म पुर्याउनु पर्छ, बुझ्नुभयो। ओके, सुरुमा हामीले चाहिँ क्लोराइन आयनलाई हामीले वाटरमा डिजल्भ गरायौँ। डिजल्भ गराइसकेपछि फर्दर 10 ml हामीले नाइट्रिक एसिड राख्छौँ। नाइट्रिक एसिड राखिसकेपछि हामीले यो जुन सल्युसन बन्छ त्यसमा वाटरहरू थपेर, यदि कम छ भने वाटरहरू एड गरेर हामीले यसको भोल्युम चाहिँ 50 ml पुर्याउनु पर्छ है, 50 ml, बुझ्नुभयो। किनकि हाम्रो यो जुन छ यो क्लोराइन र यो वाटर, यसको एमाउन्ट मेन्सन गरेको छैन हैन। सो यिनीहरूको चाहिँ 50 ml पुर्याउनको लागि हामीले के थप्न मिल्छ? यो त 10 ml त नाइट्रिक एसिड फिक्स भयो भने अब हामीलाई यहाँ थपेर 50 ml volume पुर्याउनको लागि त हामीसँग वाटर छ। सो हामीले यो डिस्टिल्ड वाटर एड अप गर्नुपर्छ है, वाटर भन्दा पनि डिस्टिल्ड वाटर है, यो चाहिँ डिस्टिल्ड वाटर हो, बुझ्नुभयो। सो 10 ml हामी नाइट्रिक एसिड थप्छौँ अनि यसको भोल्युम हामी 50 ml पुर्याउँछौँ है। त 50 ml पुर्याउनको लागि यो 10 ml ले त पुग्दैन 50 ml। So जति घट्छ त्यसमा चाहिँ हामीले वाटर एड अप गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ है, डिस्टिल्ड वाटर। ओके, कन्फ्युज नहुनु होला। यति कुरा प्रष्ट भयो कि नै? विथ डिस्टिल्ड वाटर है। ल, अर्को स्टेप हेर्नुहोस्, यो टेबल एउटै हो है, यो टेबल एउटै बनाउनु होला। अब थर्ड पोइन्ट हेर्नुहोस्। अब यसपछि हामीले के गर्छौँ हेर्नुहोस् है, यसपछि हामीले 1 ml of silver nitrate solution add गर्छौँ। Add 1 ml of silver nitrate solution and stir भनेको हामीले 1 ml of silver nitrate add गरेर त्यसलाई हामीले मजाले घोल्छौँ, मिसाउँछौँ, बुझ्नुभयो। यो 50 ml volume पुगिसक्यो हाम्रो हैन। यो 50 ml पुगिसकेपछि त्यसमा फर्दर हामी 1 ml silver nitrate add गर्छौँ, AgNO3 add गर्छौँ अनि त्यसपछि मजाले यसलाई घोल्छौँ। यसलाई घोलिसकेपछि यसपछि हामीले के गर्छौँ, यसलाई allow to set for 5 minutes भनेको अब त्यसलाई घोलिसकेपछि हामीले त्यसलाई 5 मिनटको लागि त्यत्तिकै छोडिदिन्छौँ है। Allow to set for 5 minute र 5 मिनटको लागि हामी त्यसलाई छोडिदिन्छौँ है। 5 मिनट पछि त्यो चाहिँ जुन हेभी पार्टिकल्सहरू त्यसमा मिसिएको हुन्छ त्यो चाहिँ सब सेटल डाउन हुन्छ, रेस्ट फेजमा आउँछ। त्यो जुन लिक्विड थियो बिस्तारै चाहिँ हेभी पार्टिकल्सहरू सेटल डाउन हुन्छ, लाइटर माथि जान्छ है। सो 5 मिनटसम्म त्यसलाई केही नगर्ने, छोडिदिने त्यत्तिकै है। अनि पाँचौँ स्टेपमा हामीले अब्जर्भ गर्ने, के अब्जर्भ गर्ने, टर्बिडिटी है, ओपासिटी हेर्ने, ओपालेन्स भन्छ कहिलेकाहीँ, अब्जर्भ the turbidity अथवा ट्रान्सप्यारेन्सी पनि भन्छ, कतिको छर्लङ्ग देखिएको छ, एउटा ग्लास कतिको ट्रान्सप्यारेन्ट हुन्छ, प्लास्टिक कतिको ट्रान्सप्यारेन्ट हुन्छ, ट्रान्सप्यारेन्ट भनेको कतिको छर्लङ्ग देखिएको छ के, त्यो बुझ्न खोजिएको छ है। सो त्यसको धमिलोपन कतिको छ त्यो अब्जर्भ गर्ने है आफ्टर 5 मिनट्स। क्लियर? ओके। ल, अब यो चाहिँ तपाईँको अब टेस्ट सल्युसन बनिसक्यो। यहाँबाट बुझ्नुपर्ने कुराहरू मैले यहाँ ग्रिनमा हाइलाइट गरिदिएको छु, यो चाहिँ भ्यालुहरू सम्झिनु पर्यो। ओके, यो भ्यालुहरू सम्झिनु पर्यो अनि मात्र तपाईँले यो गर्न सक्नुहुन्छ। अर्कोतिर स्ट्यान्डर्ड सल्युसन, अब फार्माकोपिया अनुसार तपाईँहरूले स्ट्यान्डर्ड भ्यालुहरू यहाँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँहरूले कण्ठ हुनैपर्छ है। सो सेम जे गऱ्यौँ यता सुरुमा त्यही कुराहरू हामी यता फर्स्टमा पनि गर्नुपर्छ। Weigh the standard of chlorine ion and dissolve in water, distilled water बुझ्नु होला है, in Nessler's cylinder as per pharmacopoeia है। फार्माकोपिया अनुसार स्ट्यान्डर्ड एमाउन्ट अफ क्लोरिनलाई हामीले पानीमा डिजल्भ गराउने है। सो यो क्लोरिनको एमाउन्ट कति हुन्छ त्यो पनि दिएको छ। वेट बाई भोल्युमबाट हामीले चाहिँ हेर्नुहोस् 0.05845 चाहिँ यसको पर्सेन्टेज छ कि वेट बाई भोल्युम जुन फार्माकोपियामा मेन्सन गरेको छ। यो भ्यालु यदि तपाईँले सम्झिन चाहनुहुन्छ भने सम्झिनुहोस् है। यदि गाह्रो भइरहेछ भने तपाईँले फार्माकोपियामा मेन्सन गरे बमोजिम हामीले वेट गरेर स्ट्यान्डर्ड भ्यालु अफ क्लोरिनलाई डिजल्भ गराउँछौँ वाटरमा भनेर लेख्न पनि पाइयो, तर भ्यालु थाहा भएको खण्डमा झनै एकदम बेस्ट, झनै राम्रो हुन्छ, बुझ्नुभयो, झनै राम्रो हुन्छ। सो यो चाहिँ भ्यालुहरू तपाईँले सम्झिनु पर्यो। यो पुरै यत्रो भ्यालु नसम्झे पनि 0.058 सम्म सम्झिँदा हुन्छ है। सो यति वेट बाई भोल्युम अफ क्लोरिनलाई हामीले डिजल्भ गराउँछौँ वाटरमा है। पहिलो चरणको यही नै भयो पहिलो स्टेप, क्लियर। ल अब सेकेन्ड स्टेजमा हामी जान्छौँ। हेर्नुहोस् न, त्यही कुरा त छ, यता मैले जे लेखेँ सुरुमा त्यही कुराहरू यता पनि छ, यी सेम त छ। अब सेकेन्ड स्टेपमा हेर्नुहोस्, यसपछि यता 10 ml गरेका थियौँ, यता पनि सेम गर्नुहोस्, एट 10 ml of के थियो, नाइट्रिक एसिड। नाइट्रिक एसिड हामीले 10 ml of nitric acid add गऱ्यौँ। यहाँ डाइल्युट थप्नु है, dilute nitric acid and make up to volume, make up the volume up to 50 ml। यसलाई पनि 50 ml बनाउने, कसरी मिलाउने, with water, with distilled water है। डिस्टिल्ड वाटर थपेर हामीले त्यसलाई 50 ml सम्म बनाउनु पर्छ, क्लियर। ल त्यसपछि हामीले फर्दर 1 ml चाहिँ हामीले फर्दर 1 ml चाहिँ 1 ml of silver nitrate AgNO3 भन्छौँ, यो चाहिँ हामीले एड गर्ने, सिल्भर नाइट्रेट सल्युसन चाहिँ हामीले एड गर्ने अनि त्यसपछि त्यसलाई घोल्ने, STIR, okay. यो भनेको घोल्नु हो क्या, बुझ्नुभयो। यसपछि हामीले त्यसलाई 5 मिनटको लागि छोडिदिने, allow to set for 5 minute, 5 मिनटको लागि छोडिदिने। सेम हेर्नुहोस् त, यता पनि 1 ml, यता पनि 1 ml AgNO3 सल्युसनलाई हामीले के गरिरहेछौँ, थपिरहेछौँ है। अनि त्यसपछि हामीले लास्टमा के गर्ने, अब्जर्भ गर्ने, अब्जर्भ the turbidity. यो जुन स्ट्यान्डर्ड सल्युसन छ त्यो चाहिँ फार्माकोपियामा सबै मेन्सन गरिएको छ स्ट्यान्डर्ड भ्यालु है। त्यहीँबाट स्ट्यान्डर्ड भ्यालु हेर्ने अनि त्यही अनुसार स्ट्यान्डर्ड सल्युसन मिलाउने, अनि यो चाहिँ आफै तरिकाले चाहिँ यो टेस्ट सल्युसन बनाउने है, अनि टेस्ट सल्युसनलाई कम्पेरिजन गरिदिने। बुझ्नुभयो कि नै? ल भन्नुहोस् त। आफूले यता क्लोरिन आफ्नो एमाउन्टले राख्ने है, आफ्नो एमाउन्टले क्लोरिन राख्ने, यता स्ट्यान्डर्ड भ्यालु क्लोरिन राख्ने। अब यो क्लोरिन स्ट्यान्डर्ड भ्यालु भयो, यसबाट जुन सल्युसन बनाउँछौँ त्यसलाई लास्टमा कम्पेरिजन गर्ने आफूले राखेको क्लोरिनसँग। सो आफूले राखेको क्लोरिनको मात्रा कतिको छ, यो राख्दाखेरि टर्बिडिटी यदि स्ट्यान्डर्डभन्दा कम छ भने त्यो लिमिट टेस्ट पास हुन्छ, यदि बढी धमिलो भयो यता भने त्यो फेल हुन्छ। यसरी चाहिँ बुझ्नुपर्छ है। स्टेप चाहिँ सेम टु सेम यता जे छ त्यही यता पनि छ, मात्र यहाँ चाहिँ भ्यालु चेन्ज हुन्छ। फार्माकोपिया अनुसार स्ट्यान्डर्ड भ्यालु हामी एडअप गर्नुपर्छ, त्यति कुरा हो, बुझ्नुभयो? ओके। ल सो दुइटैलाई अब हामी अब्जर्भ गर्छौँ है, अब्जर्भ गर्छौँ अनि लास्टमा अब्जर्भेसन अथवा रिजल्ट हामीले यहाँ लेख्नुपर्छ है। अब्जर्भ गरेर हामीले रिजल्ट लेख्नुपर्छ। सो रिजल्ट लास्टमा त्यही कुराहरू लेख्ने, यदि टर्बिडिटी टेस्ट सल्युसनको कम छ स्ट्यान्डर्ड सल्युसनभन्दा भने त्यो चाहिँ लिमिट टेस्ट पास हुन्छ भनेर आफ्नै भाषामा लेख्न सक्नुहुन्छ है। So the turbidity produced by sample solution with that of standard solution if turbidity of test solution is less than that of standard solution। यदि टर्बिडिटी चाहिँ टेस्ट सल्युसनको लेस छ को भन्दा, स्ट्यान्डर्ड सल्युसन भन्दा, है। Then limit test pass भनेर यसरी चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ है। सो यो चाहिँ तपाईको अब्जर्भेसन अथवा ट्रिटमेन्ट रिजल्ट भयो है। यसलाई अब्जर्भेसन पनि भन्छ। अब्जर्भ गरिसकेपछि यो चाहिँ जुन टेस्ट स्याम्पल छ हाम्रो, यसको टर्बिडिटी यदि कम छ, यसको टर्बिडिटी कम छ यो स्ट्यान्डर्ड भन्दा भने यो चाहिँ पास हुन्छ। यदि यो बढी धमिलो छ स्ट्यान्डर्ड भन्दा भने यो चाहिँ फेल हुन्छ भन्ने कुरा तपाईले लेख्न सक्नुहुन्छ। बुझ्नुभयो? भनेको स्ट्यान्डर्ड भन्दा यसको टर्बिडिटी चाहिँ कम हुनु पर्यो। यदि बढी भयो भने यसको तुलनामा भने त्यो फेल भइदिन्छ। ओके, सो यति कुराहरू तपाईहरुले लेख्नुपर्छ है। यति कुराहरू लेख्न सक्नुहुन्छ कि नै ल भन्नुहोस् त। यति लेख्ने हो। हेर्नुहोस् न, यहाँ यति प्रिन्सिपल लेख्ने, रिएक्सन लेख्ने, यो पर्दैन लेख्न। अनि त्यसपछि यो टेबल बनाइदिने ट्याक्क लगाएर मजाले हुन्छ है।